यो खुसीकै खबर हो मेरो लागि त, माने पार्टीको लागि त। कम्युनिस्ट पार्टी अफ नेपाल भनेर उहाँहरूले जुन भन्नुभएको छ, यो मेरो दृष्टिकोणमा राम्रै हो। हुन त चुनौती हुन्छ हामीलाई, दुईटा ठुलो पार्टीहरू मिलेर गएपछि प्रतिस्पर्धा गर्न कठिन हुन्छ। हामीले त आफ्नो पार्टीलाई नै जोगाएर अगाडि बढाउनुपर्छ। हाम्रो सङ्गठन अब त हामी विपक्षमा छौँ। अब हाम्रो चाहिँ र काङ्ग्रेस जहिले पनि विपक्षमा बस्दाखेरि सङ्गठित हुन सक्ने सम्भावना बढी हुन्छ। तसर्थ यो एकताले पनि हामीलाई के सन्देश दिएको छ भने अब तपाईँहरू आफ्नो पार्टीलाई ठिक गर्नुहोस् भनेर। उहाँको राजीनामापछि अब चाहिँ हामी प्रयास गर्छौँ कि फेरि जिल्ला जिल्लाबाट उनीहरूको पनि राय सुझाव लिएर आउनु पर्यो। यो पराजय के कारणवश भएको हो, उनीहरूको राय सुझाव सल्लाह लिएर नै अगाडि बढ्छ। हार त हामी सबैले स्वीकारिसकेका छौँ। यसमा त शेखर दाले के हिसाबले भन्नुभयो हार स्वीकार नगरेको भनेर सभापतिज्यूलाई नै अङ्कित गरेर भन्नुभएको हो कि
म पनि उठ्छु भन्नुभएको छ। तपाईँहरूले चाहिँ पार्टीको संसदीय दलको नेतामा चाहिँ शेरबहादुर देउवा
परिवर्तन त्यो त हाम्रो महाधिवेशनले गर्छ। अब आउँदो दिनहरूमा दलको नेताको हकमा मैले सुनेको शेरबहादुरजी आफै हुन चाहनुहुन्छ र प्रकाश मान सिंहजीले पनि, मैले त भनिसकेको छु कि सर्वसम्मतिले हुन्छ भने भन्न तयार छु, चुनावमा चाहिँ म जान्छु, म लड्छु भनेर भनेपछि विकल्प खोजेकै हो।
दलको नेताको हकमा चाहिँ के हुन्छ? तपाईँलाई पनि बनाउनु महामन्त्रीको भूमिका चाहिँ के हुन्छ?
महामन्त्रीको भूमिका मैले भनिहालेँ तपाईँहरूलाई, त्यो त होइन, विकल्प त खोजिन्छ, किन खोजिने?
अनि नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
नेतृत्व परिवर्तन गर्नुपर्छ, त्यो अधिवेशनबाट हुन्छ।